लिम्पियाधुरा सहितको म्याप छ, त्यो म्याप चाहिँ मैले सुरुमा बनाउँदाखेरि चाहिँ एकदम पब्लिसिटी हाई भयो। मैले युज गर्ने सामानहरू भनेको पात अनि पेन अनि ब्लेड मात्रै हो।
लकडाउनका बेला जुम्लाका 21 वर्षीय युवा विराज भण्डारीले हरियो पिपलको पातमा मानिस र विभिन्न जनावरहरूका आकृति बनाउन सिके। चैतदेखि अहिलेसम्म झण्डै 300वटा त्यस्ता चित्रहरू कोरिसकेको उनी बताउँछन्। सुरुमा पातमै लिम्पियाधुरा समेटिएको नेपालको त्यस्तै नक्सा कोर्दा उनको त्यो सिपबारे धेरैले थाहा पाएका थिए। अहिले उनी त्यसलाई व्यवसायमा ढाल्न हौसिएका छन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा जुम्लाबाट संवाददाता कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्ट।
घरमै बसेर इन्टरनेटको सहायतामा विभिन्न व्यक्तिहरूले बिरुवाको पातमा बनाएका कलात्मक आकृति हेरेर आफूले पनि त्यसको सिको गर्दै जाँदा ओखर, मकै तथा सिमीको पातमा समेत चित्र कोर्ने प्रयास गर्दै जाँदा सबैभन्दा राम्रो चित्रहरू हरियो पिपलको पातमा बन्न थालेपछि त्यसलाई निरन्तरता दिँदै आएको जुम्लाको चन्दना नगरपालिका वडा नम्बर 2 का विराज भण्डारीले बताएका छन्। लकडाउनको समयलाई सदुपयोग गर्दै आर्थिक आमदानी पनि हुन थालेपछि जुनसुकै कुरा सिक्नको लागि इच्छा शक्तिको आवश्यकता हुँदो रहेछ भन्ने कुराको ज्ञान हुन थालेको उनले बताएका छन्। अहिलेसम्म 300वटा भन्दा बढी चित्र कोरिसकेको र त्यसलाई निरन्तरता दिँदै आएको उनको भनाइ छ।
सामाजिक सञ्जालतिर चाहिँ फोटोहरू निहाल्दै थिएँ, मैले चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ एउटा प्रेरणा चाहिँ मिल्थ्यो। ट्राई गरेँ भने चाहिँ हुन्छ कि त भन्ने भयो। लिम्पियाधुरा सहितको म्याप छ, त्यो म्याप चाहिँ मैले सुरुमा बनाउँदाखेरि चाहिँ एकदम पब्लिसिटी हाई भयो। हाई हुँदाखेरि चाहिँ अहिले चाहिँ मैले नर्मल मान्छेको आकृति पनि बनाउन चाहिँ सफल भयो।
यसअघि बुवा आमाको खर्चमा अध्ययन गर्दै आएको भए पनि अहिले झापा जिल्लामा रहेको कृषि क्याम्पसमा बीएससी एजी अध्ययन गर्दै आएको हुनाले अबको पढाइ खर्च आफ्नै कमाईबाट गर्न सकिने भएको विराजले बताएका छन्। अहिलेसम्म आफूले बनाएका चित्रहरूलाई मूल्य तोकेर बेच्ने नगरेको भए पनि धेरै मान्छेहरूले सोइच्छाले दिएको रकम मात्रै हेर्दा झन्डै 3 लाख रुपियाँ जति कमाई भइसकेको उनको भनाइ छ।
पहिलो नेपालको नक्सा ओखरको पातबाट भएको थियो। मैले त मकैको पातबाट पनि आकृति बनाएँ। पिपलको पातमा चाहिँ अलिकति बेटर चाहिँ हुने रहेछ बनाउन चाहिँ। आकृति सबैमा बनाएको थियो, राम्रै बनाएको थियो। मैले युज गर्ने सामानहरू भनेको पात अनि पेन अनि त्यसपछि हाम्रो ब्लेड मात्रै हो। सिम्पल ब्लेडले चाहिँ मैले कोरेर चाहिँ त्यो आकृति बनाउने हो।
उनले बनाएको कलात्मक आकृति देखेर जुम्लाका अधिकांश सरकारी कार्यालयका कर्मचारी, जनप्रतिनिधि तथा विद्यालयका शिक्षकहरूले समेत आफ्नो र आफ्ना परिवारको सदस्यहरूको आकृति कोरिदिन माग गर्दै आएको बताएका छन्। उनको कला देखेर आफूले पनि आफ्नो परिवारको आकृति कोरी मागेको भन्छन् कृषि अनुसन्धान केन्द्र विजयनगर जुम्लामा कार्यरत चितवनका तीर्थराज रिजाल।
सानो बच्चा हेर्नुहोस्, त्यहाँ लकडाउनको पिरियडमा आएर एउटा पिपलको पातमा ठ्याक्कै डिटो एकदम मान्छे हेर्दाखेरि केही फरक नपर्ने बनाउनु भनेको आश्चर्यजनकै छ। उसको कलाकारितालाई हामीले सम्मान गर्नुपर्छ। फोटो र त्यो सँगसँगै राखेर मैले हेरेँ, हेर्दाखेरि कुनै एउटा केही फरक छैन मेरो परिवारको र मेरो सँगसँगै।
पहिला तरकारी बेचेको पैसाले छोराको पढाइ लेखाइ तथा खाजा खर्चको रकम जुटाउँदै आएको भए पनि अहिले आफ्नो छोराले घरमै बसेर आफ्नो कला मार्फत आमदानी गर्न थालेपछि खुसी लागेको विराजका अभिभावकहरूले बताएका छन्। हरेक दिन पिपलको पातमा आकृति कोर्नु पर्ने भएकाले पिपलको पात संकलन गर्नको लागि आफूहरूले सहयोग गर्दै आएको विराजकी आमा भगवती भण्डारी बताउँछिन्।
राम्रो गर्यो अहिले यति पनि मलाई 2 लाख 3 लाख दिए जस्तो मानियो, मलाई ठुलो मन भयो। मैले यस्तो दुःख आएर अहिले मेरो छोराले अहिले म मेरो हातमा पैसा पर्यो, मैले एकछिन गर्न छोइकन पनि मलाई यसरी बिदा दिनुहोस् त, म पिपललाई पात ल्याउन जान्छु भन्ने साथीहरूले पनि ठुलो मन गरेर पठाउनुहुन्छ।
एक दिनमा 7वटा जति आकृति बनाउँदै आएका उनले मानिसहरूमा इच्छा शक्ति भएमा सिप सिक्न र जीवन निर्वाह गर्न समस्या नहुने भएको बताउँदै आएका छन्। हरियो पिपलको पातलाई पानीमा भिजाएर ब्लेडको सहायतामा उनले मानिस तथा विभिन्न जनावरहरूको समेत आकृति कोर्दै आएको बताएका छन्। अहिले स्थानीय स्रोत साधनको प्रयोगमा विभिन्न आकृति बनाउँदै आएको भए पनि आधुनिक तरिकाबाट चित्रहरू कोर्नको लागि आवश्यक सामग्रीहरू उपलब्ध भएमा अहिले कोरिरहेको चित्रभन्दा अझ धेरै चित्र कोर्न सकिने उनको भनाइ छ।